ल, भोट कस्तो भयो तपाईँलाई? कस्तो लाग्यो? भोट राम्रै भयो जस्तो लाग्यो होला है?
हजुर।
तर तपाईँहरूको समस्या धेरै रहेछ यहाँ। आजको हाम्रो भोट यहाँ समाप्त भएर अब हामी निस्किँदैछौँ ओह्रालो। फेरि 3 किलोमिटर हिँड्नु छ। अब हिँडेर पुग्दा पुग्दा कति बज्छ? मामु जाऊ।
काम लाग्ने।
लु मामा आउनु है। यस्तै रहेछ बाटो, फेरि त्यही त हो, हिजोको जस्तो आउँदाको जस्तो बाटो, जाँदाको पनि त्यस्तै बाटै जानुपर्ने। आज त पुलिसहरू त तल पुगेछ, हामीभन्दा छिटो छिटो हिँडेछ ओह्रालो भेटेर। ऊ तल पुगिसकेछ। इलेक्सन अगाडि फर्स्ट पोलिङ र प्रिसाइडिङ अफिसर छ। भ्यू चाहिँ एकदमै दामी, ब्युटिफुल भ्यू। जग्गा चाहिँ एकदमै दामी रहेछ। त्यही त, सर पनि प्रेसर लो भएर अलिक बोल्नु थाल्नुभयो बल्ल।
यो छैन, टाउको त फुत्लाए जस्तो भइरहेको छ नि, अब के गर्नु?
अच्छा।
रुएर पनि भएको छैन अब हो।
अच्छा, यहाँनिर मेरो साथी भेट्यो झन्डै झन्डै 20 वर्ष बाद, 20 वर्ष बाद साथी भेट्यो है। सत्यम सिलाल, सत्यम सिलाल, हामी ब्याचमेट 2002को है। ल, यहाँ गाउँलेवासीहरू हामीलाई धन्यवाद दिँदैछ यत्रो टाढो आइदिएकोमा।
हाम्रो जिपीको साथको साथीभाइ।
हस्। योपालि साथीको गाउँमा साथी पठाइदिएछ।
ओके, thank you. आमामा, यस्तो ह्यान्डसम दाजु छ आसाम जिपीमा पाएको।
उहाँ चाहिँ यहाँको चाहिँ हिरो बराबर।
तिम्रो छ?
मेरो छैन, मेरो त यत्रो माथि छ एउटा सानो जमिन किनेको।
अँ, बनाउन दामी हुने रहेछ त। ल, एकछिन नबोल ल, त्यो बनाउनेहरूको कुरा नगरौँ यहाँ अहिले। भरे बन्नेपछि कुरा गर्नुहोस्। म आउँछु नि, मलाई मिस कल गऱ्यो होला नि नम्बरबाट।
गरेको छुइनँ कि मैले सेभ गरिरहेको
अँ, मलाई चाहिँ मेसेज लेख है हाई भनेर। यसो साथीहरू भेटिँदैन नि हौ, आमामामा कस्तो खुसी लाग्छ। अस्ति सुमनलाई भेट्दा त क्या खुसी लागेको म इलेक्सन ड्युटीमा हो। आधी बाटो चाहिँ आइपुग्यो अब। यहाँबाट चाहिँ तल चाहिँ रकी आइल्यान्ड देख्छ। रकी आइल्यान्ड ऊ तल देखिन्छ। त्यो तलसम्म चाहिँ पुग्नु पऱ्यो अब लास्ट। ऊ तल छ, ऊ त्यो खोप्चामा पुग्नुपर्छ अब। त्यहाँ तलसम्म पुग्यो भने चाहिँ त्यहाँदेखि चाहिँ हामीहरू गाडी पाउँछौँ, हामीले गाडीमा जानुपर्छ। अब तल झरिँदैछ यो बाटो, हिजो उकालो गएको।
उसको घरै नीचे होइन।
नाइस भ्यू। ऊ पर रिसोर्ट रहेछ। अब आइपुग्नु आँटे, बेसी छैन अब, अब 1 किलोमिटर होला।
बाटो भिरालो छ।
बाटो चाहिँ त्यस्तै छ, चिप्ल्यो भने ऊ तल पुग्छ।
यो मान्छे त हिजो बिच्किएको त यो पुलिस अप्ठ्यारो छ। मालदाको पुलिस छ, मालदाको पुलिसलाई अप्ठ्यारो भइरहेको छ हिँड्नु ओह्रालो पनि। उकालो त हिजो त्यसै नै अप्ठ्यारो भएको थियो।
मालदाको पुलिस म्याङ्गो वाला पुलिस,
क्या वाला पुलिस?
म्याङ्गोको देशको पुलिस।
ड्याङ्गो टेस्ट वाला पुलिस। माथि उही डाँडाबाट झरेर ऊ त्यो माथि डाँडाबाट झर्दै ओह्रालो। पसिना भन्नु सक्दिनँ कस्तो छ, निक्लेको देखाउनु पनि सक्दिनँ। होस्, यस्तो पसिनै पसिना भएको के हेर्नुहुन्छ। यस्तो छ, हिँडाइ हुँदैछ ओह्रालो। के हो मामा भिडियोमै छ त?
र यहाँ हाम्रो भाइ
ए मामा,
हेलो, आइपुगे। यहाँ भाइ
मामाको वक चाहिँ माने तर मामा
अब भाइ यार के गर्नु,
म के मान्छु के भन्छु भने
हिँडेको मामा।
मर्मती चाहिँ राम्रो भएर जाओस्,
अब तपाईँहरूलाई लास्टमा तल रोडमा पुग्दा चाहिँ पसिना चाहिँ कति छ मुखमा
हामीलाई पैसा चाहिँदैन भनेर उहाँहरूले भन्नुभएको रहेछ है।
त्यही अनुभव हुन्छ
अनुहारमा त्यो देख्दा थाहा भइहाल्छ तपाईँहरूलाई हामी कति हिँड्यौँ भनेर।
ल ल र अब हामीले यो चाहिँ सर्टकट लागेको थियो यहाँ तल्लोमा भनेर
हामी हिँडेको अनुभव चाहिँ तपाईँहरूले हाम्रो पसिनाबाट गर्नु सक्नुहुन्छ।
हामी
अहिले
कालिम्पोङबाट यताबाट आउँछौँ र हामी चाहिँ खासमा चाहिँ पुलिङ बुथ चाहिँ यो बाटो जान्छौँ। यो बाटो यहाँसम्म चाहिँ राम्रो छ, तर माथि चाहिँ
पुरै बिग्रेको रहेछ, त्यसले गर्दा हिँडेर जानु पर्यो पुरै हामी।
गाडीको काम गर्छ।
भालुखोप भनेपछि सकियो।
अब हामी सानो एउटा खोला, सानो खोला पनि होइन, घोडा
ओके, फाइनली रोडमा आइपुग्यौँ।
अब हामी त्यहाँ
अब रोडदेखि अलिक तलसम्म गाडी छ। ओके, अब यसरी निस्किएको छ हेर्नुहोस् कि ओह्रालो आएकोमा।
यहाँ हाम्रो बिचरा हाम्रो पुलिङ पार्टीको कमान बोकेर एउटा भाइ जाँदैछ।
रिसोर्ट पनि रहेछ, राम्रो रिसोर्ट रहेछ। ऊ त्यो पारीको बाटो जानुपर्छ अहिले हामी। अब गाडीमा, गाडी चाहिँ तल निकै तलै, अलिक तलै छ गाडी। आफ्टर झन्डै झन्डै लगभग 45 मिनट्स वक गयो होला। त्यसमा कटिङ गर्दै खिचाइ भएको छ। देख्दाखेरि सर्ट देख्नुहुन्छ यति त हिँडेको रहेछ भन्ने हुन्छ होला, तर हिँड्नु चाहिँ धेरै हिँडाइ भएको। ओके, अब यहाँनिर हाम्रो इलेक्सनको ड्युटीमा जाँदा उकालो चढेको झरेको भिडियो यहीँ समाप्त गर्छु र होप गर्छु कि सबैले सेयर, कमेन्ट, लाइक जति मात्रामा गर्नुहुन्छ यो भिडियो गर्नुहोस्, किन भन्दा यहाँ एकदमै यहाँको स्थिति राम्रो हुनुपर्ने अवस्था देखेँ मैले र त्यसले गर्दा सानो भिडियो बनाएर पोस्ट गर्नु गइरहेको छु, अन्यथा नसोचिदिनु होला। र तपाईँहरूलाई साँच्चै नै मलाई चाहिँ अब माया लाग्यो, तपाईँहरूलाई पनि, तपाईँहरूले पनि यहाँको जनतालाई माया गरिदिनुहुन्छ भने चाहिँ है, यहाँको जनतालाई माया गरिदिनुहुन्छ भने चाहिँ अलिकति यो भिडियोलाई सेयर गरेर नेताहरूको समक्ष अघिसम्म पुग्ने गरी सेयर गरिदिनु होला भन्दै यो मेरो भिडियो यहीँ समाप्त गर्दछु। धन्यवाद। Thank you so much. Please don't forget to share, like and subscribe. Thank you so much. फर्किँदैछौँ हामी, ब्याक गर्दैछ गाडी हाम्रो।
यस्तोहरू यिनीहरूले गर्छ नि, यिनीहरू त यसरी चिप्लेर लडेर मर्छ त।
यस्तो उपद्रवहरू चाहिँ गर्नु हुँदैन खोलातिर, यो खोलाले चाहिँ लान्छ फेरि।
मजाले केही गर्नु सक्दैन होला।
कति टुरिस्ट बगिसकेको छ यता।
अँ हो नि, अन्त कम्ती लान्छ अन्त यस्तोले। अन्त।
लड्यो भने त गयो नि यिनीहरू त।
পাহাড়ে সেই 3 কিলোমিটার হেঁটে হেঁটে উঠলাম, বুঝলে তো?
হেঁটে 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 উঠলে।
হ্যাঁ, ওখান থেকে।
हामी चाहिँ हिँड्नु आँटेको अब यहाँबाट हिँडेको।
हामी कति किलोमिटर चाहिँ हिँड्यो?